धन्य धन्य हुनुहुन्छ। जो चराचर जगतको अधिपति त्यस्तो भगवानलाई गर्भमा राख्नु भएको छ, हजुर त धन्य धन्य हुनुहुन्छ भनेर माताजीको पनि त्यहाँ दिव्य स्तुति गर्नुभयो। अनि माथिबाटै त्यो जेललाई पुरै परिक्रमा गर्नुभएछ उहाँहरूले, देवताहरूले, अनि आफ्नो आफ्नो लोकमा फर्केर जानुभयो। अब भगवान पनि प्रकट हुने बेला भएको छ, अत्यन्त शुभ समय आयो। भदौ महिना, अहिले आज त साउन महिना लाग्यो, एक महिनापछि भदौ महिना लाग्छ। अथ सर्वगुणोपेत काल परम शोभन, परम शोभन त्यस्तो समय आयो। सबैतिरका ग्रह नक्षत्र तारा इत्यादि पनि अत्यन्त मङ्गल भएको यस्तो समय छ। अब भगवानले विचार गर्नुभयो सबैलाई कल्याण गर्नुपर्छ। त्यसो भएको हुनाले भदौ महिनाको कृष्ण पक्षको अष्टमीको राति त्यो सबैको बीच पारेर म प्रकट हुन्छु भनेर अष्टमीको त्यो पनि आधा रातलाई रोजेर भगवान त्यो जेलभित्रै, कंसको जेलभित्रै, जहाँ वसुदेव देवकीलाई थुनिएको थियो, कंसको जेलभित्रै भगवान प्रकट हुनुभयो। देवक्याम देवरूपिण्याम विष्णु सर्वगुहाशय आविरासित यथा प्राच्याम दिसिन्दुरिव पुष्कल। जसरी पूर्णिमाको रात्रिमा त्यो पूर्वतिरबाट समुद्रबाट यसरी चन्द्रमा उदाउनुहुन्छ, त्यसै गरी भगवान पनि यसरी चन्द्र जोडिएको हुनाले भगवान पनि आधा रात्रिमा चन्द्रमा जस्तो गरेर भगवान श्रीकृष्ण चन्द्र उदाउनु भयो त्यो जेलकै बिचमा। अत्यन्त अद्भुत बालकको रूपमा भगवान प्रकट हुनुभएको छ। शङ्ख चक्र गदा पद्महरू धारण गर्नुभएको छ भगवानले। त्यो देखेर वसुदेवले दिव्य स्तुति गर्नुभयो भगवानको, साक्षात् परब्रह्म परम पुरुष भगवान हुनुहुन्छ भनेर स्तुति गर्नुभयो। फेरि देवकी माताले पनि स्तुति गर्नुभयो। आफै नै जन्मायो छोरालाई के स्तुति गर्नु भनेर उहाँले ठान्नु भएन, भगवानै हुनुहुन्छ भनेर दिव्य स्तुति गर्नुभयो। त्यस्तो दिव्य स्वरूप भगवानको थियो। र वसुदेव देवकीले अन्तमा प्रार्थना गर्नुभयो, प्रभु हजुरले यो स्वरूपलाई अब उपसंहार गर्नुपर्छ, लुकाउनुपर्छ। उपसंहार विश्वात्मन अधो रूपमलौकिकम शङ्ख चक्र गदा पद्म श्रियाजुष्टम चतुर्भुजम। यो चतुर्भुजी यस्तो स्वरूप हजुरले धारण गर्न मिल्दैन, यो कंसले नदेखोस् यस्तो स्वरूप भनेर यसरी प्रार्थना गर्नुभयो। अनि भगवानले आज्ञा भयो, हजुरहरूले जुन म जस्तै पुत्र प्राप्त होस् भनेर पूर्वजन्ममा यस्तो कामना गर्नुभएको थियो, त्यो कामनालाई पुरा गर्नका लागि नै म यसरी हजुरहरूको पुत्र भएर प्रकट भएको छु। अब हजुरहरूले योभन्दा पछाडि जन्म लिनु पर्दैन, चाहे मलाई पुत्र भावले सेवा गर्नुहोस्, चाहे ईश्वर भावले ब्रह्म भावले सेवा गर्नुहोस्, जे गरे पनि हजुरहरूको अब मुक्ति हुनेछ, मोक्ष प्राप्त गर्नुहुनेछ भनेर भगवान्ले यस्तो आज्ञा भयो। यदि हजुरहरूलाई अब डर लाग्छ भने के गर्नुहोस्, अहिले यतिखेर नन्द बाबाको गोकुलमा यशोदा माता सुत्केरी हुनुभएको छ, छोरी जन्माउनु भएको छ। उहाँले मलाई लगेर उहाँ राखिदिने र ती छोरीलाई लिएर आउनुहोला, हजुरहरूको कल्याण हुनेछ भनेर भगवान त त्यहाँ वसुदेव देवकीले हेर्दा हेर्दै सानो मनुष्यको जस्तै शिशु बन्नुभयो, सानो शिशु बन्नुभयो। अनि वसुदेवले के गर्नुभएछ, तुरुन्तै त्यहाँ एउटा थोत्रे थोत्रे ढाकी रहेछ, त्यो ढाकीमा भगवानलाई राखेर त्यहाँबाट भगवानले अराए अनुसार बाहिर निस्किनुभयो। सातवटा ढोकाभित्रको त्यो जेलमा थुनिएको छ, एउटा ढोकामा पुग्नु भयो, त्यहाँको ढोका पालेहरू सबै निदाइहाले, ढोका जस्ताको तस्तै खुलो। वसुदेवजीका त्यो सबै हतकडीहरू थिए ती पनि सबै खुले। अनि ढाकीमा भगवानलाई शिरमा राखेर उहाँ त निस्किन थाल्नुभयो। अर्को ढोका त्यस्तै हुन्छ, गर्दै गर्दै सातै ढोकाबाट बाहिर निस्किनु भयो। त्यहाँबाट मथुराबाट बढ्नु भएछ अगाडि गोकुलतिर जानुभयो। गोकुलको नजिकमा यमुना नदी प्रवाहित हुनुहुन्छ, भदौ महिनाको समय छ, बाढी आएको यमुना एकदम उर्लिएर बग्नु भएको छ। वसुदेवजी पस्नुभयो, भित्रै पस्नुभयो। हुँदा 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 बढ्दै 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 वसुदेवजीको घाँटी घाँटीसम्म यमुनाजी आइसक्नुभयो। लो मलाई त बगाउँछ क्या र बच्चा पनि बर्बाद हुने भयो भन्ने यस्तो लागिरहेको छ। यमुनाजीले चाहनु भएको थियो पछि भगवान त मेरो स्वामी हुनुहुन्छ, अहिले भगवानको चरण स्पर्श गर्न पाए धन्य धन्य हुने थिएँ भन्ने यसरी चाहनु भएको रहेछ। भगवानले त्यो कुरो थाहा पाउनुभयो। भगवानले आफ्ना चरणहरू तल जब निकालिदिनु भएको थियो, चरण स्पर्श गर्न पाउने बित्तिकै यमुनाजी फेरि घटिहाल्नुभयो, घुँडा घुँडा जस्तो पो हुनुभएछ यमुनाजी। अनि त्यहाँबाट अगाडि बढ्नुभयो गोकुलतिर, यमुना नदी तरेर अलिअलि सिमसिम पानी परेछ। बादलले विचार गरेछन् भगवानको यत्रो प्राकट्यमा हामीले स्वागत नगर्ने भगवानलाई, अघि भगवानको प्राकट्य हुने दिन भएको हुनाले अलिअलि वर्षा भयो नि, त्यसो भने हामीले स्वागत नगर्ने भनेर अलिअलि सिमसिम पानी पो पर्न थालेछ। ओहो भगवानलाई भिजाउने भयो भनेर भगवान बलराम त पहिले नै प्रकट हुनुभएको थियो, अर्को स्वरूप लिएर आएर शेषनागको स्वरूप लिएर आएर भगवानलाई सेवा गरिहाल्नुभयो। ए भगवानलाई भिजाउनु हुँदैन भनेर बादलले वर्षा गरे, शेषनागले रोकिदिनु भयो छाता भनेर। यसरी अब वसुदेवले पुर्याउनु भएछ आधा रातकै बिचमा गोकुलमा सबै सुतेका छन्। कता कता यशोदा मातालाई म त होइन सुत्केरी भएँ कि क्या हो भने जस्तो अलिअलि झस्याक झुसुक के के जस्तो लागिरहेछ, तर होस छैन, बाहिरी होस केही पनि छैन। ती नजिकै हुनुहुँदो रहेछ योगमाया प्रकट भएर बस्नुभएको, खेलिरहनु भएको छ। लगेर भगवान्लाई त्यहाँ सरक्क राखिदिनु भयो, फेरि योगमायालाई उठाएर लिएर आउनुभएछ। योगमायालाई उठाएर लिएर त्यही ढाकीमा राख्नुभयो, योगमायालाई लिएर आउनुभयो। यमुना नदी पनि तरेर आउनुभयो। हुँदा हुँदा आउँदा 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 1-2 बजे कति 3-4 बजेसम्म बिहान उज्यालो राम्रोसँग भएको छैन, आइपुगिहाल्नुभयो मथुरा। मथुरामा आएर पहिलो ढोका पस्नुहुन्छ। पहिलो ढोका पस्ने बित्तिकै त्यो जेलको ढोकाहरू सबै बन्द भयो। दोस्रो गर्दै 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 भित्रसम्मको ढोकासम्म पुग्नुभयो, सबै ढोकाहरू बन्द भए। अनि पालेहरू पनि सुतेर उठे जस्तो गर्दै बेउजिँदै गर्न थाले ती ढोका ढोकाका पालेहरू सबै। अनि भित्र पुगेर योगमायालाई ठ्याक्क लगेर चाहिँ यशोदाका काखमा राखिदिने बित्तिकै वसुदेवजीका त ती हथकडीहरू जस्ताको तस्तै, नेलहरू जस्ताको तस्तै भए, पहिले लागे जस्तै भयो। अनि योगमायाले च्याँ गरेर कराउनु भएछ यशोदा माताको काखमा पुग्ने बित्तिकै। अनि त पालेहरूले त थाहा पाइहाले, ओहो देवकीको त आठौँ गर्भ प्रकट भएछ, अब किन सातौँ गर्भ त पहिले नै खेर गएको भन्ने छ हल्ला त्यो योगमायाले सारिसकेपछि। अनि आठौँ गर्भ प्रकट भयो, महाराजले खबर गरिहाल्नुपर्छ भनेर दौडेर गएछन्। राम्रोसँग उज्यालै भएको छैन, अलिअलि झिसमिस झिसमिस जस्तो भएको छ। कंस महाराज पनि निद्रैमा हुनुहुन्थ्यो, उठेर आँखा मिच्दै दौडेर आउनुभयो। आउँदाखेरि अब देवकी माताले भन्नुभयो, होइन दाजु।